नमस्ते, म भरत दाहाल। मैले यो सानो भिडियो हाम्रा भाइ बहिनीहरू जो 23 गते यता निकै ठुलो चाहिँ बलिदान गरे, ज्यान दिए, त्योसँग जोडिएको पुस्ता जसले केही आकांक्षा राखेको थियो, इच्छा राखेको थियो, देश निर्माण र आफ्नो भविष्य निर्माणको चाहिँ तपाईँको एउटा सपना देखेको थियो, अहिले त्यसले मानसिक रूपमा अकल्पनीय झट्का बेहोरेको छ। जो इमान्दार थियो, मैले उसको मात्रै कुरा गरेको, अकल्पनीय रूपमा झट्का बेहोरेको छ र मलाई लाग्छ सायद उनीहरूले समस्याको समाधान यति पीडादायी होला, आवाज मात्रै पनि यति पीडादायी होला भनी कल्पना उनीहरूले गरेका थिएनन्। मैले यो जो 23 गते यता हामी सबैले देख्यौं र युवा पुस्ताले देख्यो, यो दिशामा सोचलाई अझ गहिरो बनाउनुको निम्ति सहयोग होस् र उनको पंक्तिभित्र अझ राम्रो बहस होस् भन्ने एउटा कामनासहित मैले एउटा प्रश्न उठाइदिन मात्रै खोजेको। आज हामीले यो जेनजी भन्ने पुस्ताभित्र पसेर जो मान्छेहरू अहिले ठुला कुरा गरिरहेका छन्, एकचोटि यिनीहरूको भूमिका हेरौँ, मात्रै भूमिका हेरौँ। मेरो अनुरोध त्यति हो। जस्तो एउटा पाटो म के देख्छु अगाडिका भन्छ भने पार्टीहरूको कुराहरू। 7 साललाई यिनले महान प्रजातन्त्र भने, नेपालमा पहिलो पटक जनताको शासन आयो भने 47 सालपछि त्यसलाई निषेध गरे अथवा त्यो अपुरो थियो भने अनि चाहिँ अर्को ठुला गर्न थाले। 12 बुँदे र 63 सालमा आउँदा त्यो 47 सालको संविधान जसलाई यिनीहरूले संसारकै उत्कृष्ट संविधान भनेका थिए, त्यो भन्दा ठुलो अग्रगमन भयो भने संविधान बनाए। अहिले तपाईँहरूले सुनिराख्नु भएको छ त्यही भिडभित्र बस्ने र त्यही 72 सालको संविधानमा बसेर मन्त्री माननीयको जागिर खानेहरूले अहिले जेनजीको शहादतलाई महान बलिदान र जो व्यक्ति परिवर्तन भएको छ त्यसलाई महान परिवर्तन भनेर बडो सिँगारिरहेका छन्। यहाँ के ख्याल गर्नुहोस् भने व्यक्ति उनै छन्। मैले जोड दिन खोजेको यति हो, व्यक्ति उनै छन्। हिजो ओली, प्रचण्ड, शेरबहादुरसँग मिलेर मन्त्री खाँदा पनि त्यो व्यवस्था उनको निम्ति महानै थियो। अब अहिले वातावरण अर्को बनिसकेपछि अब अहिलेको परिवर्तन पनि तिनको नजरमा महान छ, दुवै महान छन्। मैले पार्टीहरूको कुरा गरिसकेँ, तर यिनीहरू के भन्दैनन् भने पछिल्लो चिजलाई महान यदि मान्छन् भने अघिल्लो चिज गलत थियो यिनी भन्दैनन्, अघिल्लो चिज खराब थियो यिनी त्यो भन्दैनन्। अघिल्लो पनि ठिक थियो, किन उनले गरेका छन्, त्यहाँ बसेका छन्, खाएका छन्, मिलेका छन्, त्यसकारण ठिक थियो। त्यसलाई निषेध गर्न पछिल्लो जो आयो त्यो पनि ठिक छ। यो एउटा खेल हो, हामी यसलाई राम्रोसँग बुझौँ। अब यस्तो किन हुन्छ भन्छ भने यिनको मालिक साम्राज्यवादलाई समय समयमा आफू अगाडि बढ्न र आफ्नो अगाडि आएका समस्या हल गर्न नेपालीहरूको रगत चाहिन्छ। किन उसलाई फेरबदल गर्नु, त्यो संरचनाभित्र, राज्यको संरचनाभित्र, नेतृत्वभित्र उसलाई परिवर्तन चाहिएको हुन्छ। अब परिवर्तनको निम्ति शक्ति सञ्चय गर्नुपर्छ, शक्ति सञ्चयको निम्ति मान्छेको रगत चाहिन्छ। त्यसकारणले यिनले जो महान चाहिँ परिवर्तन भन्छन् त्यो रगतको सौदाबाजी भन्दा बढी केही होइन। जस्तो हामीले 4-5 दिन यता देखिरहेका छौँ। अब यो पुस्ताले जुन मुख्य मुद्दा उठायो, उसले उठाएको एउटै मुद्दा भन्छु मैले, अझ ठोस रूपमा भन्नुहुन्छ भने भ्रष्टाचारको अन्त्य अथवा राज्यका निकायमा बसेर जो देश यसरी लुटे त्यो पार्टी मात्रै होइन, यो भ्रम नरहोस्। पार्टी त्यसको नेतृत्व गर्ने अपराधी गिरोह भयो। राज्यका सबै निकायका मान्छेले नेपाल लुटेर रित्तो बनाएका छन्, तर त्यो एजेन्डा कहीँ पनि परेन। एउटा थोत्रो आश्वासन, मान्छेलाई बहकाउने एउटा आश्वासन सुशीला कार्कीको आएछ, तर त्यो एजेन्डाभित्र परेको छैन। र उनले के गरिदिए भन्छ भने त्यही एजेन्डामा खेलेर यत्रो मान्छे उनीहरूले मराइदिए। मैले दुवै पक्षले भन्छु, त्यहाँ दल पनि छ, त्यहाँ अर्को गिरोह पनि छ, तर यिनी सबै हिजो सँगै बसेर यो राज्यमा खाएका हुन्, सँगै काम गरेका हुन् र हिजोका दिनसम्म जेनजी भनिने आन्दोलन उठ्नुभन्दा अगाडिसम्म यिनी कसैले पनि त्यो सत्ताभित्र बसेर जागिर खाँदा यो व्यवस्था अपुरो छ अथवा यी मान्छेहरूबाट देश चल्दैन, यो विचारबाट देश चल्दैन भनेर यिनले भनेको सुनिएन। बरु यिनीसँग मिलेर विभिन्न अपराध गरिएको देखियो, हामीले देख्यौँ। तिनी सबै घटनाहरू यहाँका अगाडि ताजा छ। त्यसकारण यो रगत चाहिँ तपाईँको बगाउने, अरू कसैको आवश्यकताको निम्ति, कसैको शक्ति सञ्चय गर्नुको निम्ति नेपालीहरूको रगत बगाउने र त्यसलाई अपव्याख्या गरेर महान बलिदान भन्ने। म त भन्छु यो शिकार हो, बलिदान होइन। उनको तर्फबाट उनले शिकार गरेको हो, बलिदान होइन। त्यसकारणले यिनै मान्छेहरू निर्लज्जतापूर्वक हिजो मैले भने हिजो बसेर मन्त्रालयमा जागिर खाएर आज के भन्दैछन्, मैले पार्टी छोडेँ, त्यो जुन पार्टीबाट जागिर खाए त्यो पार्टी छोडे, त्यो त पार्टी काम लाग्दैन। अथवा म चाहिँ तपाईँको यो नयाँ परिवर्तन जो भयो, कथित परिवर्तन, सरकारमा परिवर्तन, यो चाहिँ परिवर्तनकामी छ, यो चाहिँ अग्रगामी छ होइन। जस्तो यस्तो किन हुन्छ भन्छ भने जो मान्छे यस्तो कुरा गर्छ नि, मैले दुईटा चिज ध्यान दियो। हिजो विगतको पनि यिनी आत्मालोचना गर्दैनन्, माफी माग्दैनन्। हिजो जे गरे जसलाई यिनीहरूले खराब चिज थियो भनिरहेका छन्, त्यहाँ बसेर जागिर खाँदा पनि त्यसप्रति पनि आत्मालोचित छैनन् र त्यो भट्काइरहेका छन् मान्छेलाई। किन यिनलाई रगत चाहिन्छ? र यिनलाई हामीले तुलना गरौँ चेसका प्यादासँग। चेसका जो प्यादा हुन्छन् नि, सबभन्दा साना तिनी प्यादाहरू, त्यो प्यादालाई धकेल्ने कुनै औँला हुन्छ। त्यो औँलाले उसलाई अगाडि र अगाडि बढाउने अथवा त्यहाँ जति पनि गोटीहरू छन् तिनलाई कता सार्ने भन्ने भूमिका औँलाको हुन्छ। यिनका पछाडि एउटा औँला छ, यिनको नियति प्यादाको। त्यसकारणले यिनीहरूले प्रत्येक पटक जो स्वर बदल्छन्, अरू कसैको आवश्यकताको निम्ति स्वर बदल्छन्। अहिले पनि मैले सुनिरहेको छु, व्यवस्था यही ठिक छ, संविधान यही ठिक छ भने व्यक्ति मतलब व्यक्ति परिवर्तन। जस्तो म तपाईँहरूलाई 7 सालपछि एउटा चाहिँ उदाहरण नमुनाको रूपमा जो दलीय इतिहासमा 7 सालको जो चिज आयो, विदेशीले जो थमाए, त्यसलाई यिनले नाम राखे प्रजातन्त्र। अब त्यो 10 वर्ष कुख्यात भयो अनि 47 सालपछि त्यसको नाम राखे बहुदलीय प्रजातन्त्र। एउटा अर्को चाहिँ तपाईँको के अरे चाहिँ आभूषण जोडे होइन, बहुदलीय जोडे। अनि 63 सालमा त्यही चिजलाई यिनले लोकतन्त्र भने, शब्दजाल हेर्नुहोस् है, शब्दजाल, प्रजातन्त्रलाई यिनले लोकतन्त्र भने र त्यही लोकतन्त्र जो भनिरहेका छन् त्यो सबै ठिक छ पनि भनिरहेका छन्, तर त्यसले यहाँको नयाँ पुस्ताको माग सम्बोधन गरेन पनि भनिरहेका छन्। तिनै मान्छेसँग जसलाई गाली गरिरहेका छन् उनीसँग मिलेर जागिर पनि खाएका छन्, खाँदै पनि आएका छन्, अहिले तिनलाई सरापी पनि रहेका छन्। यो गोलचक्रबाट बचौँ, तपाईँहरू बस्नुहोस्, मेरो विनम्र आग्रह छ। मैले भने तपाईँहरूको दिमागमा करेन्ट लागेको छ यति बेला। यो नै त्यो दबिएको मानसिकता अथवा चाहिँ बेहोसी अवस्थामा रहेको मानसिकतालाई चाहिँ चेतनामा जगाउने एउटा हमला पनि बन्न सक्छ र बन्नुपर्छ त्यो। त्यसकारणले अब जो अपेक्षा गरिएको छ यो भजाउँदै भजाउँदै उनीहरू कहाँ जाछन्। अब केही समयपछि मेरो दावा छ है, मेरो दावा छ, मैले जति पनि लक्षण देखिरहेको छु, जति पनि क्रियाकलापहरू यिनका, र यो चाहिँ अहिलेको कथित परिवर्तनको सेरोफेरोमा उभिएर विदेशी शक्तिहरूको जुन सक्रियता नाङ्गो रूपमा आइरहेको छ, यो सबै लक्षण र घटनाक्रमहरूले भन्छन् अबका 3-4 महिनामा नेपालमा भयानक अनिष्ट आउँदैछ। यो पक्का हो। यो फागुन 21 चुनावको निम्ति यो सबै भएको होइन र चुनाव भएर हुने केही पनि होइन। उनले भनेका छन् दलहरू चुनाव लड्छन्, अब सरकार बनाउन सक्ने सरकार बनाउँछ। अब यिनीहरूको कारबाहीको कुरा हुँदैन, किन कारबाहीको जस्तो 47 सालपछि चाहिँ सारा काङ्ग्रेसले देश लुट्यो, अनि 51 सालपछि एमाले थपियो, त्यही लुटमा मिसियो, अनि त्यो ठुला कुरा गरेर बीसौँ हजार मान्छे मार्ने जो कारण बनाइयो माओवादी विदेशीहरूले जो हतियार बने, त्यसले ठुला कुरा गर्यो, यहाँ वर्गीय मुक्तिका स्वाधीनताका कुरा गर्यो, त्यही लुटमा मिसियो, त्यही दोषद्रोहमा मिसियो। अनि त्यसपछि अरू सडक छाप विकल्पहरू आए, हामी हौँ भने त्यही मिसिए, र अहिले यिनीहरू जो छन् नि त्यही मिसिने हो, जो पहिले हो त्यही मिसिने हो, त्योभन्दा बाहिर केही पनि जाँदैन। यो चिजप्रति एकदमै होसियार हुनुहोस्। र अब जो खेल हुँदैछ नेपालमा, मैले त्यसको लक्षण देखेरै भनेको हुँ होला, मैले ठ्याक्कै भनेअनुसार अब कुरो नमिल्न सक्छ, थोरै कुरो नमिल्न सक्छ, तर हुन्छ नै, एउटा अनिष्ट हुन्छ। यहाँ व्यक्ति परिवर्तन गरेर अर्को सरकार बनाउन वा चुनाव गर्नुको निम्ति मात्रै यत्रो अपराधको आयोजना गरिएको छैन। यो आजको पुस्ताले गम्भीरतापूर्वक बुझोस् भन्ने मेरो आग्रह छ। र तपाईँहरू जाग्नुभयो भने नेपालका सुदिन दिनहरू अब आइसकेका छन्। त्यो चरणमा नेपाल प्रवेश गरेको छ। हाम्रो कारणले नै नेपाल अब बदलिनुपर्छ भन्ने सोचमा जानुभयो भने हामी अब यो दुष्ट साम्राज्यवादी शक्तिसँग अब लड्न सक्छौँ भन्ने मलाई पूर्ण रूपमा आशा छ।